आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा वित्तीय अनुशासन कायम राख्ने, उत्पादक संरचनालाई कटौती नगर्ने, रणनीतिक महत्त्वका सडक निर्माणलाई जोड दिने, विपद जोखिम न्यूनीकरणमा जोड दिने, कृषि क्षेत्रको व्यवसायीकरणलाई जोड दिने र बजेट प्रणालीलाई वित्तीय जवाफदेहिता अभिवृद्धि गर्ने प्राथमिकताहरू रहेको कुरा सोही प्राथमिकता अनुसार नै बजेट तर्जुमा गरिने विषयमा प्रतिबद्धता गरेको कुरा सम्मानित सभामा राख्न चाहन्छु। सङ्घीय शासन प्रणाली मार्फत सुशासन र विकास र समृद्धि हासिल गर्ने संविधानको उद्देश्य प्राप्तिको लागि वित्तीय नीतिको प्रभावकारी कार्यान्वयनबाट मात्र सम्भव हुन्छ भन्ने मान्यतालाई मैले महसुस गरेको छु। त्यसकारण चालु खर्चमा कटौती, पुँजीगत खर्चमा अभिवृद्धि गर्दै प्रदेशको प्राथमिकता र उत्पादकत्व अभिवृद्धि क्षेत्रमा लगानी गर्ने सिद्धान्त र प्राथमिकतामा उल्लेखित विषयलाई कार्यान्वयन गर्न दृढ रहेको कुरा सदन समक्ष पुनः फेरि एकचोटि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। समाजमा रहेका तमाम विकृतिहरू, विसङ्गतिहरू, समाजमा रहेका सबै नराम्रा पक्षहरूलाई मात्रै इङ्कित गरेर राम्रा पक्षहरूलाई सधैँभरि बिर्सिने कुराको पनि सम्मानित सभामा के जाहेर गर्न चाहन्छु भने यो कुराको पनि अन्त्यको सुरुवात हुनुपर्ने कुरा म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु। जनतालाई कुनै ठाउँबाट पनि आशा छैन, सबै ठाउँबाट निराशै निराशा छ भन्ने सन्देश दिनु आजको हाम्रो लक्ष्य होइन, आज हाम्रो गन्तव्य होइन। र म फेरि पुनः दोहोऱ्याउन चाहन्छु, प्रदेश गौरवका आयोजनालाई प्राथमिकता दिने विषयको सम्बन्धमा स्रोत र साधनलाई समेत मध्यनजर दिई आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्ने विश्वास दिलाउन चाहन्छु। बागमती प्रदेश सरकारले उत्पादन, उत्पादन, उत्पादन र उत्पादनको व्यवस्थापनलाई नै जोड दिने कुरा यस बजेटमा आउने कुरा वचनबद्धता जाहेर गर्न चाहन्छु।